यति बेला हामी छौँ बिराटनगरमा र बिराटनगरमा कोशेढुङ्गाको प्रचार प्रसार तीव्र रूपमा भइरहेको छ। देख्न सक्नुहुन्छ सर्वकालीन इतिहास रच्न सफल पूर्णबहादुरको सारङ्गीको निर्देशक सरोज पौडेलको निर्देशन रहेको सिनेमा कोशेढुङ्गा यही भाद्रको 12 गते रिलिज हुँदैछ र यससँगै रिलिज हुने तयारीसँगै चाहिँ कोशी प्रदेशको विभिन्न 5वटा सहरमा बिराटनगर, धरान, इटहरी, बिर्तामोड र दमक मा चाहिँ प्रचार प्रसार यतिखेर तीव्र बनाइएको छ। देख्न सक्नुहुन्छ सिटीमा र सिटी चालकहरूलाई चाहिँ टी सर्ट लगाएर अनि ब्यानर लगाएर चाहिँ यति बेला कोशेढुङ्गाको प्रचार प्रसार तीव्र भइरहेको छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा आर्यन सिग्देल, ऋचा शर्मा, सुरक्षा पन्त हैन, त्यसै गरी विभिन्न कलाकारहरूको दमदार अभिनय देख्न सक्नुहुनेछ र यो सिनेमा भाद्रको 12 गतेबाट लाग्दैछ। ट्रेलर रिलिज भइसकेको छ, गीत रिलिज भइसकेको छ, गीतले इतिहास एउटा रचिसकेको छ जुन तपाईँहरू महिलाहरूलाई नाचेको देख्न सक्नुहुन्छ। यो तिजमा नत्र भने जिन्दगी व्यर्थै छ यो बाटुली भन्ने गीतले तहल्का पिटिरहेको छ। त्यसै गरी ट्रेलर रिलिज भइसकेको छ, ट्रेलर हेर्नुभएको छैन भने युट्युबमा गएर ट्रेलर हेर्नुहोला। र यति बेला हामी बिराटनगरमा छौँ। बिराटनगरमा देख्न सक्नुहुन्छ हामीले सिटीमा चाहिँ लगाइसकेको छौँ, उहाँले टी सर्ट लाउनु भएको छ र त्यसै गरी यहाँनिर 50 भन्दा बढी सिटीमा चाहिँ हामीले पोस्टर लगाएका छौँ र यहाँ लाग्ने क्रमहरू जारी छ, पोस्टर लागिरहेको छ। र अर्को कुरा, बिराटनगरमा पुरानो शैली जुन हामी त्यति बेला माइकिङ गर्थ्यौँ त्यो शैली पनि हामीले कोशेढुङ्गामा अपनाएका छौँ र माइकिङ पनि हुनेछ। लगभग 5 दिन जति बिराटनगरमा माइकिङ हुनेछ। तपाईँहरूले माइकिङ थ्रु पनि यो फिल्मको जानकारी पाउन सक्नुहुनेछ, यो सिनेमा कहिले रिलिज हुँदैछ भनेर जानकारी पाउन सक्नुहुनेछ। यति बेला हामी बिराटनगरमा छौँ र बिराटनगरमा हामीले कोशेढुङ्गाको प्रचार प्रसारलाई तीव्र बनाएका छौँ। देख्न सक्नुहुन्छ हामीले चाहिँ बिराटनगरमा कोशेढुङ्गाको ब्यानर पब्लिसिटी, सिटी पब्लिसिटी चाहिँ हामीले गरिरहेका छौँ र 50 भन्दा बढी सिटीमा चाहिँ बिराटनगरमा मात्र लागेको छ भने कोशी प्रदेशभरिमा 150वटा सिटीमा चाहिँ हामीले पोस्टर पब्लिसिटी गरिरहेका छौँ। र तपाईँहरूलाई जानकारी गरौँ, कोशेढुङ्गा सर्वकालीन इतिहास रच्न सफल पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले निर्देशन गर्नुभएको र यसलाई निर्माण गर्नुभएको छ, निर्माता रहनुभएको छ किशोर अनुराग र त्यसै गरी प्रवीण कडेल। र हामी यो कोशेढुङ्गाको बिराटनगरमा प्रचार गर्दै गर्दाखेरि कोशेढुङ्गाले अर्को इतिहास रच्न लागि परेको छ र यो सिनेमा विश्वभर एकसाथ 42वटा देशमा प्रदर्शन हुँदैछ। नेपाल लगाएर 42वटा देशमा एकसाथ प्रदर्शन हुँदैछ। यो नेपाली सिनेमाको पहिलो इतिहास हो। जसरी पूर्णबहादुरको सारङ्गीले सम्पूर्ण नेपाली सिनेमाको इतिहास तोड्न सफल भएको थियो, त्यस्तै कोशेढुङ्गाले फेरि इतिहास रच्न लागिरहेको छ। र तपाईँहरू सिनेमा हेर्न तयार हुनुहुन्छ भने भदौको 12 गतेबाट सिनेमा प्रदर्शनमा आउँदैछ। सम्पूर्ण हलहरूमा सम्पूर्ण नेपाली सिनेमा प्रेमीहरूको लागि चाहिँ कोशेढुङ्गा प्रदर्शन भइरहेको छ। म तपाईँलाई अगाडि लिएर जान चाहन्छु। यहाँनिर दाईहरू हुनुहुन्छ सिटीमा जसले ब्यानर लगाउनु भएको छ, जसले चाहिँ हामीलाई बारम्बार निरन्तर बिराटनगरमा चाहिँ यसरी स्वागत गर्नुहुन्छ र नेपाली सिनेमालाई उहाँहरूले निरन्तर यसरी माया गर्नुहुन्छ। उहाँहरूले यसरी चाहिँ प्रचार प्रसारमा उहाँहरू स्वयं आफै जुट्नुहुन्छ। उहाँहरूसँग केही कुरा बुझ्नेछु। कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो धेरै।
राम्रो लाग्यो।
धेरै।
सिनेमा कहिले आउँदैछ थाहा छ हजुरलाई?
भादो 12 गते।
भदौ 12 गते। टी सर्ट लाउनु भएको छ, एकदम ह्यान्डसम पनि देखिनु भएको छ होइन? सधैँ यसरी चाहिँ हामी सिनेमाको प्रमोसन लिएर आउँछौँ होइन, तपाईँहरूलाई सिनेमाको चाहिँ प्रचार प्रसारमा जुटाउँछौँ। कस्तो अनुभव हुन्छ?
राम्रो लाग्छ मलाई त।
राम्रो लाग्छ है?
प्रचार गर्न त राम्रो लाग्छ।
कस्तो लाग्यो हजुरलाई?
हजुरलाई त्यही त राम्रो लागिरहेछ। अब यस्तो सबैजना भेला गरेर यसो टी सर्ट पनि बाँड्नु भएको छ, प्रचार प्रसारमा हामीलाई पनि यसो सहभागी गराउनु भयो, हामी पनि यसो केही पर्दामा निस्किनु होला, त्यो खुसी लाग्छ।
हो? हजुर हजुर। सिनेमा हेर्न जाने कि नजाने?
जाने जाने।
हो? सिनेमा कसको को छ हिरो हिरोइन के थाहा छ?
त्यो आरएन सिग्देल रहेछ, अनि ऋचा शर्मा रहेछ, अरू सुरक्षा पन्त अरू को को छन् अब त्यसमै होला।
सुरक्षा पन्त होइन है? ओके हस्। हजुरलाई कस्तो लागिरहेछ?
हजुर, राम्रै लाग्यो।
राम्रो लागिरहेछ हो?
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, राम्रो लागिरहेछ, राम्रो लागिरहेछ।
हो? ओके ल।